गइरहेको छ। कृपया प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिहरू लगायत महानुभावहरूलाई स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। र मेरो परिचय, म सुन्दरमणि अधिकारी, थर्पु बजार समितिको सचिव यहाँहरू सामु उपस्थित भएको छु। हाम्रो प्यारो म्याग्दे गाउँपालिका साबिक छाङ, मनपाङ र जामुने मिलेर बनेको 7वटा वडा समिति फैलिएर रहेको छ। त्यही म्याग्दे गाउँपालिकाको रमणीय म्याग्दे फाँट थर्पु बजार बेल्टारदेखि फैलिएर जामुने भन्ज्याङ, गुडादी, सेरा फाँट, बोरीबोट, हर्कपुर, साँगे, पहेर, तल्लो गुडादी, मानुङदेखि थाङदीसम्म यसै गाउँपालिकाका सातैवटा वडाका महानुभावहरूलाई स्वागत गर्न पाउँदा हामी हर्षित छौँ। साथै अबको कार्यक्रमलाई म सञ्चालन गर्न गइरहेको छु र आसन ग्रहणको क्रमलाई म अगाडि बढाउन चाहन्छु। कुनै पनि कार्यक्रम सञ्चालन गर्दा कार्यक्रमको सभाध्यक्षता ग्रहण गर्नुपर्ने भएकाले यस कार्यक्रमको सभाध्यक्षता ग्रहण गरिदिनु हुनका लागि थर्पु बजार समितिका अध्यक्ष श्री चित्रबहादुर साईज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी प्रमुख अतिथि म्याग्दे गाउँपालिकाका उपाध्यक्ष श्री मायादेवी राणाज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी कार्यक्रमका विशिष्ट अतिथि म्याग्दे गाउँपालिकाका उपाध्यक्ष श्री बालकृष्ण घिमिरेज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिहरूलाई खादा तथा ब्याज वितरण गरिदिनु हुनका लागि यसलाई म आसन ग्रहण सँगसँगै पुर्याउन गइरहेको छु समयको कारण। यसका लागि लक्ष्मी श्रेष्ठ, आशादेवी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म्याग्दे गाउँपालिकाका कार्यकारी अधिकृत श्री दयाराम तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि ज्योति विकास ब्याङ्कका चेयरम्यानज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणका लागि म्याग्दे गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष श्री शिवशरण वाग्लेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी म्याग्दे गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष श्री चन्द्रबहादुर राणाभाटज्यूलाई अनुरोध गर्दछु। यसैगरी म्याग्दे गाउँपालिका वडा नम्बर 3 का अध्यक्ष श्री श्रीबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी म्याग्दे 4 का अध्यक्ष श्री प्रेमबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी म्याग्दे 5 का अध्यक्ष श्री शिवबहादुर आलेज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी म्याग्दे 6 का अध्यक्ष श्री बसन्त थापाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी म्याग्दे 7 का अध्यक्ष श्री पदमराज वाग्लेज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी नेकपा एमाले तनहुँका उपाध्यक्ष श्री शिरप्रसाद श्रेष्ठज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी नेकपा माओवादी केन्द्र तनहुँका सचिवालय सदस्य श्री दिलबहादुर नेपालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी राप्रपा तनहुँका नेता श्री ज्योति कुमार श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। राप्रपा तनहुँका उपाध्यक्ष श्री ज्योति कुमार श्रेष्ठज्यू। यसैगरी थर्पु बजार समितिका पूर्व अध्यक्ष श्री डबल सिंह राणाज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। यसैगरी थर्पु बजार समितिका पूर्व अध्यक्ष श्री तीर्थनारायण मल्लज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। यसैगरी थर्पु बजार समितिका पूर्व अध्यक्ष श्री शेरकुमार मल्लज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी समाजसेवी तथा तनहुँ उद्योग वाणिज्य सङ्घ तनहुँका पूर्व अध्यक्ष तेजकुमार मल्लज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी जिल्ला शिक्षा कार्यालयका स्रोत व्यक्ति श्री भूतमणि अधिकारीज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। यसै गरी जिल्ला स्वास्थ्य कार्यालयका जनस्वास्थ्य निरीक्षक श्री ऐश्वर्य चन्द्र भट्टराईज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। यसै गरी इलाका वन कार्यालयका अधिकृत श्री मनोज राणा भाटज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी स्वास्थ्य कार्यालय म्याग्देका प्रमुख तिलक घिम्रेज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी थर्पु प्रहरी चौकीका प्रमुख लोकराज भण्डारीज्यूलाई तथा सुरक्षाकर्मी मित्रज्यूहरूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कृषि कार्यालय म्याग्देका प्रमुखज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी पशु सेवा कार्यालय म्याग्देका प्रमुखज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी मिनमावि व्यवस्थापन समितिका अध्यक्ष पवित्रा घिम्रे ज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। साथै विभिन्न विद्यालयका विवेश अध्यक्षज्यूहरूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। र यसै गरी म्याग्दे 4 का वडा सचिव युद्ध प्रसाद वाग्लेज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी मिनमावि थर्पुका प्र श्री राजेन्द्र भण्डारीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी गणेश माविका प्र शिवराज घिमिरेज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी जनगणपति मावि धैरेका प्र अमृत बहादुर थापाज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी रत्नमाविका प्र सूर्यराज अधिकारीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। कृष्ण हरि वाग्लेज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल रेड क्रस सोसाइटी थर्पुका सभापति श्री जुक्तराज वाग्लेज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी छाङ सामुदायिक अध्ययन केन्द्रका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी तनहुँ उद्योग वाणिज्य सङ्घ थर्पु बजार इकाइका सभापति सुमन घिमिरेज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी पिपलटार मनोहरी खानेपानीका अध्यक्ष श्री प्रेमबहादुर अधिकारीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी ठाटीटार खानेपानीका अध्यक्ष श्री मित्रलाल श्रेष्ठज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी युवा समाजसेवी बुद्धिजीवी नरसिंह राणाज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी थर्पु युवा क्लबका अध्यक्ष दीपक श्रेष्ठज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी समाज सुधार युवा केन्द्रका अध्यक्ष सुरेन्द्र अधिकारीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी आदर्श नमुना क्लबका अध्यक्ष गौरवराज राणाज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी समाजसेवी बुद्धिजीवी दीपक मल्लज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणको क्रममा तलमाथि पर्न गएकोमा म क्षमा प्रार्थी छु। यसै गरी म्याग्दे गाउँपालिकाका कार्यकारी सदस्य श्री बद्रिका भट्टराईज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी श्री माया नेपालीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी सोमबहादुर थापाज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी मायादेवी सुनारज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी चिनीमाया थापाज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी राधा कुमारी घिमिरेज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। विष्णुबहादुर कुमारज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। श्री रामकृष्ण विकज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। श्री एमान सिंह थापा मगरज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। श्री विनोद खनालज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। श्री तारा राणाभाटज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। श्री कल्पना परियारज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। यसै गरी श्री रामकुमारी केसीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी श्री अर्जुन कुमार श्रेष्ठज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी राधा कुमारी गौतम ज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी श्री सुनिता नेपालीज्यूलाई आसन ग्रहण गर्नुहुनका लागि अनुरोध गर्दछु। यसै गरी श्री तीर्थराज अधिकारीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी श्री रेखबहादुर सारूज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी श्री सोमबहादुर थापाज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी श्री दीपक कुमार श्रेष्ठज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री उजेली विकज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री दुर्गा बहादुर केसीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी श्री दिलबहादुर गुरुङज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। श्री निर्मला वाग्लेज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। श्री पूर्णिमाया परियारज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। श्री सुनराज साईज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। श्री देवबहादुर थापाज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। श्री केसीमाया मगरज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। श्री फुलमाया नेपालीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। श्री ध्रुवबहादुर थापाज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। श्री ध्रुवबहादुर नेपालीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। तलमाथि पर्न जान सक्छ र यसैगरी यस प्रतियोगिताका निर्णायक मण्डलका संयोजक श्री पार्वती खनालज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। यसैगरी निर्णायक मण्डलका सदस्य श्री सिर्जना आले मगर रिसिङ गाउँपालिका वडा नम्बर 1 झापुटारका उहाँलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसैगरी मेघनाथ रिमाल दमौलीबाट आउनुभएका निर्णायक मण्डलका सदस्यज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी समाजसेवी बुद्धिजीवी मिन्सन थापाज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। र आसन ग्रहणको क्रममा केही तलमाथि पर्न गएको खण्डमा म क्षमा प्रार्थी हुँदै कार्यक्रमलाई अर्को चरणमा लैजानका लागि अनुमति चाहन्छु। र कार्यक्रम सञ्चालनका क्रममा औपचारिक कार्यक्रमलाई सञ्चालन गर्दा राष्ट्रिय गान बजाएर कार्यक्रम सञ्चालन गर्ने तयारी गरेका छौँ। कृपया प्राविधिक मित्रलाई राष्ट्रिय गान बजाइदिनु हुनका लागि अनुरोध गर्दछु। र मञ्चमा उपस्थित सभापति, प्रमुख अतिथि, अतिथिज्यूहरू सबैलाई राष्ट्रप्रति सम्मान गर्दै राष्ट्रिय गान बज्ने क्रममा उभिएर सम्मान व्यक्त गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अब हामी नेपाल राष्ट्रका लागि प्राण आहुति दिने शहीदहरूप्रति श्रद्धा र सम्मान व्यक्त गर्नका लागि आफू बस्नुभएको ठाउँबाट उभिएर 1 मिनेट मौन धारण गर्नका लागि यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। राष्ट्र र शहीदहरूप्रति श्रद्धा र सम्मान स्वरूप समय सुरु धन्यवाद। म पुनः आसन ग्रहणलाई जोड्न चाहन्छु। निर्णायक मण्डलका संयोजक मेघनाथ रिमालज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। निर्णायक मण्डलका सदस्य मेघनाथ रिमालज्यूलाई। यसै गरी सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी जनसेवा सहकारी संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी सफल बचत तथा ऋण सहकारीका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी म्याग्दे दुग्ध उत्पादक सहकारी संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी उपकार बचत तथा ऋण सहकारीका अध्यक्ष श्री रामभक्त घिमिरेज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी उज्यालो सहकारीका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी सजिलो बचत तथा सजिलो लघुवित्तका प्रमुख एवं प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी मनपाङ सहकारी सङ्घ सहकारीका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी जामुने सहकारीका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी छाङ महिला सहकारीका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। लगायत म्याग्दे क्षेत्रमा सञ्चालित सहकारी तथा वित्तीय सङ्घ संस्थाका अध्यक्ष प्रमुख वा प्रतिनिधिज्यूहरूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी थर्पु मगर समाजका अध्यक्ष अथवा प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी थर्पु नेवा खलका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी थर्पु ठकुरी समाजका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी गुरुङ समाज थर्पुका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। आशादेवी गुरुङज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी कुमाल समाजका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी परियार समाजका अध्यक्ष एवं पदाधिकारीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी अकला कला केन्द्रका अध्यक्ष सौरभ अधिकारीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी थर्पु तिनकुने आमा समूहका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। थर्पु बिजुली समाजका अध्यक्षज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। कुमाल आमा समूहका अध्यक्षज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी थर्पु बजारमा रहेका विभिन्न सङ्घ संस्था, समूह र समाजका अध्यक्ष तथा पदाधिकारीज्यूहरूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी आयोजक संस्था थर्पु बजार समिति, थर्पु बजार खानेपानी तथा सरसफाई उपभोक्ता समितिका उपाध्यक्ष श्री रामकुमार मल्लज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी यस समितिका कोषाध्यक्ष श्री भीमलाल श्रेष्ठज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी समितिका सदस्य खमबहादुर नेपालीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी समितिका सदस्य गणेशमान श्रेष्ठज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी देवनारायण श्रेष्ठज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी यस समितिका सदस्य ईश्वर परियारज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी यस समितिका सदस्य लक्ष्मी श्रेष्ठज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी यस समितिका सदस्य श्री सङ्गीता श्रेष्ठज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी यस समितिका सदस्य विमला अधिकारीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। साथै म्याग्दे खबर .com का सम्पादक नुक्त भुजेलज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी फोटो खिच्यो .com का फोटो पत्रकार रोशन श्रेष्ठज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी म्याग्दे गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष श्री शिवशरण वाग्लेज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी म्याग्दे गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष श्री चन्द्रबहादुर राणा भाटज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी म्याग्दे गाउँपालिका वडा नम्बर 3 का सदस्य अध्यक्ष श्री श्रीबहादुर थापाज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी जीएस केबुलका प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी तनहुँ टेलिभिजनका प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी विभिन्न सञ्चार माध्यमका प्रतिनिधिज्यूहरूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। र यसै गरी कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू, सहभागीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत मन्तव्य प्रकट गरिदिनु हुनका लागि थर्पु बजार समितिका उपाध्यक्ष श्री रामकुमार मल्लज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
कार्यक्रम सञ्चालकज्यूलाई, थर्पु बजार समितिका सचिव सुन्दरमणि अधिकारीज्यू, हिन्दूहरूको महान चाड हरितालिका तिजको पावन अवसरमा कार्यक्रमको सभाध्यक्ष थर्पु बजार समितिका अध्यक्ष एवं यस खुल्ला तिज प्रतियोगिताका सभाध्यक्ष आदरणीय चित्तबहादुर शाहीज्यू, आजका प्रमुख अतिथि म्याग्दे गाउँपालिकाका अध्यक्ष मायादेवी राणाज्यू, विशिष्ट अतिथि म्याग्दे गाउँपालिकाका उपाध्यक्ष बालकृष्ण घिमिरेज्यू, विशिष्ट अतिथि म्याग्दे गाउँपालिकाका कार्यकारी अधिकृत श्री दयाराम तिवारीज्यू, विशिष्ट अतिथि ज्योति विकास बैङ्कका चेयरम्यानज्यू, अतिथिको आसन गरिरहनुभएका म्याग्दे गाउँपालिकाका वडा नम्बर 1 देखि सातै वडासम्मका वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू लगायत विभिन्न पार्टीका पार्टी प्रमुख एवं प्रतिनिधिज्यूहरू, क्लबका अध्यक्ष एवं सदस्यज्यूहरू, यस समितिका पूर्व अध्यक्ष एवं सल्लाहकार समितिका सदस्यज्यूहरू एवं अध्यक्षज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका बजार समितिका कोषाध्यक्ष सदस्यहरू, थर्पु बजार इकाइ समितिका सभापतिज्यू लगायत उपस्थित सम्पूर्ण महिला दिदीबहिनीहरूमा नमस्कार। यस प्रतियोगिताको हाम्रो निमन्त्रणलाई स्वीकार गरी आउनुभएका सम्पूर्ण अतिथि महानुभावहरू, प्रतियोगी समूहहरू, कलाकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू लगायत सम्पूर्णमा म थर्पु बजार समितिको उपाध्यक्ष रामकुमार मल्लको हार्दिक नमस्कार। छाङ मनपाङ जामुने मिलेर बनेको म्याग्दे गाउँपालिकाको काखमा थर्पु बजारमा हरेक साल तिज प्रतियोगिता आयोजना हुने गरेको छ। तर यो वर्ष अति विशेष लागेको छ। राज्य पुनर्संरचनापछि बनेको नयाँ स्थानीय तह र स्थानीय निर्वाचनपछि हामीले स्थानीय सरकार पाएका छौँ। हामीले हाम्रो म्याग्दे गाउँपालिकालाई पनि सहयोग गर्नु हेतुका साथ पूर्ण सरसफाइ अभियानलाई निरन्तरता दिएर म्याग्दे गाउँपालिकालाई चाँडै नै पूर्ण सरसफाइयुक्त म्याग्दे गाउँपालिका घोषणा गर्नु हो। त्यसै कारण हामीले म्याग्दे गाउँपालिका जनप्रतिनिधिहरूलाई आज आमन्त्रण गरेका छौँ ताकि यो सन्देश सम्पूर्ण वडा टोलहरूसम्म पुगोस् र यस गाउँपालिकाका साथै वडाका महानुभावहरूलाई स्वागत गर्न पाउँदा हर्षित पनि छु। स्वागतम, स्वागतम, सुस्वागतम। हस्त धन्यवाद।
धन्यवाद यस समितिका उपाध्यक्षज्यूलाई। र यसै गरी म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। हास्य कलाकार श्री मनिष घिमिरेज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रममा तलमाथि भएको खण्डमा क्षमा याचना गर्दै अब कार्यक्रम सञ्चालनको क्रममा त्यसलाई सच्याउने बाचा गर्दछु। कार्यक्रमको सञ्चालन व्यवस्थापनका लागि ज्योति विकास ब्याङ्कबाट प्रथम पुरस्कार रु 15,000 प्रायोजन गर्नुभएको छ। यसै गरी द्वितीय पुरस्कार रु 11,000 समाजसेवी श्री डबल सिंह राणाज्यूले रु 11,000 प्रदान गर्नुभएको छ। यसै गरी तृतीय पुरस्कार थर्पु युवा क्लबले रु 7,000 प्रदान गरेको छ। यसै गरी सान्त्वना तथा उत्कृष्ट नाचको लागि नेवा खल थर्पुले पुरस्कारको प्रायोजन गरेको छ। यसै गरी सेती देवान ब्लक एन्ड एग्रिगेटबाट रु 5,000 सहयोग प्राप्त भएको छ। यसै गरी तनहुँ उद्योग वाणिज्य सङ्घ थर्पु बजार इकाइबाट रु 5,000 सहयोग प्राप्त भएको छ। यसै गरी प्रवीण थापा निर्मला थापाबाट रु 3,000 सहयोग प्राप्त भएको छ। यसै गरी आसन ग्रहणका लागि म्याग्दे गाउँपालिका 5 नम्बर वडाका अध्यक्ष श्री शिवबहादुर आलेज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी म्याग्दे 5 का सदस्य दिलबहादुर गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। र यसै गरी यस कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गरिदिनु हुनका लागि यस कार्यक्रमका प्रमुख अतिथि म्याग्दे गाउँपालिकाका अध्यक्ष श्री मायादेवी राणाज्यूलाई अनुरोध गर्दछु र सहयोग गरिदिनु हुनका लागि यस समितिका सदस्य श्री चित्रबहादुर साईज्यूलाई पानसमा दीप प्रज्वलन गरेर उद्घाटन गरिदिनु हुनका लागि अनुरोध गर्दछु। यसै गरी हाम्रो कार्यक्रम उद्घाटन भइसकेको छ। अब हामी प्रतियोगिताको चरणमा छौँ र यसै गरी यस कार्यक्रममा स्वागत नृत्य गरिदिनु हुनका लागि म्याग्दे स्टारका मनिषा श्रेष्ठलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। म्याग्दे स्टारमा दोस्रो हुनुभएका बहिनी मनिषा श्रेष्ठ।
यसैगरी म आसन ग्रहणको क्रमलाई पुनः जोड्न चाहन्छु। जिल्ला समन्वय समिति तनहुँका अध्यक्ष श्री शान्तिरमण वाग्लेज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। यसैगरी जिल्ला समन्वय समितिका सदस्य श्री निलबहादुर थापाज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। यसैगरी दलित समन्वय समितिका अध्यक्ष दोबाटे विकज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। यसैगरी समाजसेवी बुद्धिजीवी तीर्थराज वाग्लेज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। यसैगरी माफ गर्नुहोला, आसन ग्रहणको क्रममा तलमाथि पर्न गएमा म्याग्दे गाउँपालिकाका कार्यकारी सदस्य बद्रिका भट्टराईज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसैगरी कलाकार याम सागर र लाली थापा मगरज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। र यसै क्रममा हाम्रा भर्खरै आउनुभएका अतिथिज्यूहरूलाई खादा ब्याज लगाएर अबिर टिका लगाएर सम्मान गरिदिनु हुनका लागि म साथीहरूलाई अनुरोध गर्दछु। र यसै गरी शुभकामना मन्तव्य राखिदिनु हुनका लागि थर्पु बजार समितिका पूर्व अध्यक्षहरूको तर्फबाट श्री तीर्थनारायण मल्लज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी यहाँ सहभागी हुन आउनुभएका टिमहरू जनचेतना आमा समूह, गणेश आमा समूह, सिद्धिबाराई महिला समूह, मिलिजुली दिदीबहिनी समूह, मानुङ आमा समूह, एकता मगर आमा समूह, महिला जागरण महिला समूह, थाङदी महिला समूह, गणेश मावि छात्रा समूह, बेलटार नवयुथ क्लब मेनका आमा समूह, सङ्गम आमा समूह, रायटारी दलित जनजागृति आमा समूह, पार्वती प्रावि समूह, फलामदी तालचौतरा आमा समूहलाई स्टेजमा आई सम्पर्क गर्नुहुनका लागि अनुरोध गर्दछु। र यसै क्रममा शुभकामना मन्तव्यका लागि थर्पु बजार समितिका पूर्व अध्यक्ष श्री तीर्थनारायण मल्लज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उद्घोषकज्यू धन्यवाद। र आज यस थर्पु बजारमा हुन गइरहेको खुल्ला तिज प्रतियोगिताका अध्यक्ष महोदय र हाम्रा प्रमुख अतिथि माया राणाज्यू र विशेष अतिथिज्यूहरूमा उप प्रमुख बालकृष्ण घिमिरेज्यू र हाम्रो जिल्ला समन्वय समितिका सभापतिज्यू र जिल्लाका अन्य पदाधिकारीज्यूहरू र हाम्रो यस नगरपालिका गाउँपालिकाका कार्यकारिणी अधिकृतज्यू, 1 3 7 नम्बरका वडा अध्यक्षज्यूहरू र सम्पूर्ण वडा अध्यक्ष साथै सदस्यज्यूहरू र विभिन्न सङ्घ संस्थामाबाट आउनुभएका यस मञ्चमा आसीन सम्पूर्णलाई र हाम्रा यस प्रतियोगितामा भाग लिन आउनुभएका सबै टिमहरूलाई साथै सम्पूर्ण हाम्रा यस तिज प्रतियोगितामा सहभागी हुन आउनुभएका अन्य दिदीबहिनी दाजुभाइ दिदीबहिनीहरू र आज हामीलाई यस थर्पु बजारमा हुन गइरहेको खुल्ला तिज प्रतियोगिताकोमा जुन उद्देश्य साथ हाम्रो प्रतिभा लुकेका प्रतिभाहरूलाई प्रत्यक्ष यहाँ ल्याएर देखाउनको लागि जुन प्रयास गर्नुभएको छ, उहाँहरूले अवश्य आफ्नो प्रतिभा देखाउनु हुने नै छ। र हामीले यस बजार समितिबाट त्यस्ताहरूलाई केही प्रोत्साहन स्वरूप पुरस्कारको व्यवस्था पनि भइरहेको छ। र हामीलाई यो जब पुनः संरचनामा भएपछि हामीले यो म्याग्दे गाउँपालिकालाई भव्य र सभ्य बनाउनको निम्ति हामीले जुन प्रयास हाम्रो बजार समितिहरूबाट गरेको छ।
धन्यवाद तीर्थनारायण मल्लज्यूलाई। यसै गरी हाम्रो यस खुल्ला तिज गीत प्रतियोगिता म्याग्दे गाउँपालिका 4 नम्बर वडा थर्पुमा हुन गइरहेको छ। यस हाम्रो प्रतियोगिता कार्यक्रमलाई आफ्नो अमूल्य समय दिई यस कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा जिल्ला समन्वय समितिका अध्यक्ष श्री शान्तिरमण वाग्लेज्यूलाई यो म्याग्देवासीको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै उहाँको अन्य कार्यक्रममा जानुपर्ने भएकोले उहाँको समय अभावका कारण उहाँलाई यस कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सुन्दरजी। खुल्ला तिज गीत प्रतियोगिता कार्यक्रमका श्रद्धेय सभा अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि म्याग्दे गाउँपालिकाका प्रमुखज्यू, म्याग्दे गाउँपालिकाका अध्यक्षज्यू, त्यसै गरी उपाध्यक्षज्यू, ड्यासमा आसीन जिल्ला समन्वय समितिका आदरणीय सदस्य निलबहादुर थापाज्यू, त्यसै गरी ड्यासमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू तथा यस कार्यक्रममा उपस्थित सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आज म्याग्दे गाउँपालिका विशेष गरी यो थर्पु बजारमा नेपालीहरूको अझ विशेष भनौँ भने महिला दिदीबहिनीहरूको महान चाड यो हरितालिका तिजको अवसरमा यहाँहरूले जुन तिज प्रतियोगिता राखेर सम्पूर्ण दिदीबहिनीहरूलाई जुटाई तिजका बारेमा थुप्रै गीत मार्फत चाहिँ आफ्ना सन्देशहरू प्रवाह गर्ने जुन कार्यक्रम राख्नुभयो, त्यसका लागि म आयोजक मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आज म वास्तवमा योभन्दा अन्यत्रकै कार्यक्रममा जाँदै थिएँ। मलाई विशेष गरी गाउँपालिकाका अध्यक्ष उपाध्यक्षज्यूहरूले कार्यक्रममा एकछिन तपाईँलाई निम्तो छ, बसेर जानुहोला भन्नुभयो हुनाले म यहाँ तपाईँहरूको समक्ष उपस्थित हुन पाएँ। मेरो जन्मस्थान पनि यहीँ भएको हुनाले मलाई यो ठाउँ अत्यन्त प्यारो लाग्छ। म खेलेको हुर्किएको ठाउँ हो र म सम्पूर्ण दिदीबहिनीहरूलाई यो हरितालिका तिजको अवसरमा यहाँहरूको सुख शान्ति समृद्धिको कामना पनि गर्न चाहन्छु। साथै यहाँहरूको यो पर्वले अझ बढी अटल सौभाग्य पनि यहाँहरूलाई मिलोस् भन्ने कामना पनि राख्न चाहन्छु। र यहाँ यो तिजले वास्तवमा हामी सबैलाई थाहा छ कि पहिलेदेखि तिज आफूले भोगेका दुःख र वेदनाहरू पस्कने पर्वको रूपमा यो अगाडि बढेको थियो। पहिला हाम्रा दिदीबहिनीहरू चेलीबेटीहरू घरमा गएर वर्षभरि आफ्ना त्यहाँ घरमा सासू ससुराहरूले गरेको पीडाबाट यो दिन ती उत्पीडनहरू प्रस्फुटन गर्ने चाहिँ दिनको रूपमा विकास भएको थियो। अहिले समय धेरै परिवर्तन भइसकेको छ। अब दिदीबहिनीहरूले त्यो दुःख र पीडा भोग्नुपर्ने अवस्था रहेको छैन। घरमा सबभन्दा प्यारो रूपमा बुहारीहरू अहिले रहिसक्नु भएको छ। फेरि पनि हाम्रो जिम्मेवारी त्यो घरबाट भन्दा पनि अब समाज परिवर्तनको जिम्मेवारी हाम्रो काँधमा आएको छ। अब समाजमा भएका भ्रष्टाचार र समाजमा भएका राजनैतिक कुसंस्कृतिहरू र अन्य विकृति र विसङ्गति विरुद्ध तपाईँ दिदीबहिनीहरू अब खुल्ला रूपमा खबरदारी गर्ने दिन आएको छ र तपाईँहरूको गीत मार्फत यस्ता चाहिँ खबरदारीहरू गर्नुहोस् जसले महिलाहरूको एउटा आफ्नो प्रतिभा विकास गर्नका लागि, महिला सशक्तिकरण गर्नका लागि तपाईँहरूको गीत उपयोगी बनोस् भन्ने कामनाका साथ मलाई यहाँ दुई शब्द जुन राख्ने अवसर दिनुभयो आयोजक मित्रहरूलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँदछु। हस्त धन्यवाद। जय नेपाल।
धन्यवाद जिल्ला समन्वय समितिका सभापति आदरणीय श्री शान्तिरमण वाग्लेज्यूलाई। उहाँले आफ्नो सारगर्भित मन्तव्य दिएर जानुभयो। साथै हाम्रो यस कार्यक्रमलाई गरिमामय बनाइदिनु भएकोमा उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र यसै गरी तिज गीत प्रतियोगिता अब सुरु हुन गइरहेको छ। यस खुल्ला तिज गीत प्रतियोगिताका नीति नियमहरू बारे जानकारी गराइदिनु हुनका लागि यस प्रतियोगिताका निर्णायक मण्डलका संयोजक श्री पार्वती खनालज्यूलाई रोस्टममा आई बताइदिनु हुनका लागि अनुरोध गर्दछु। र यसै गरी उपस्थित कलाकार याम सागर र लालीमाया थापाज्यूलाई पनि तयारी अवस्थामा रही मञ्चमा सम्पर्क गर्नुहुनका लागि अनुरोध गर्दछु। साथै प्रतियोगी टिमहरूलाई मञ्चमा आई सम्पर्क गर्नुहुनका लागि अनुरोध गर्दछु। कृपया एक एकजना समूहको एकजना मञ्चमा आउनुहोला। गोला प्रथाको लागि मञ्चमा आउनुहोला।
धन्यवाद सञ्चालकज्यूलाई। सर्वप्रथम त आजको यस हरितालिका तिजको उपलक्ष्यमा सञ्चालन गरिएको तिज गीत प्रतियोगिताका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन हुनुभएका सम्पूर्ण वरिष्ठ व्यक्तित्वज्यूहरू र अगाडि रहनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूलाई म सम्मान प्रकट गर्न चाहन्छु। सबैभन्दा पहिला त मलाई यस खुल्ला तिज प्रतियोगितामा निर्णय संयोजकको भूमिका निर्वाह गर्न दिनुभएकोमा यस थर्पु बजार समितिलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूलाई यस तिज गीत प्रतियोगिताका नियमहरू सुनाउनुभन्दा पहिला मैले एउटा दुईटा गीतहरू सुनाउनेछु हल्का फुल्का, त्यसपछि नियमहरू सुनाएर अनि हामी कार्यक्रम सञ्चालन गर्नेछु। सम्पूर्ण प्रतियोगी समूहलाई चाहिँ धैर्य गर्नको लागि अनुरोध गर्दछु। दुई चारवटा मैले टिपेको छु। नमस्कार नमस्कार थर्पु बजार समिति, सबैले ताली बजाइदिनु है त। नमस्कार नमस्कार थर्पु बजार समिति, नमस्कार सम्पूर्ण अतिथि, नमस्कार हेलो, नमस्कार सम्पूर्ण अतिथि, नमस्कार सम्पूर्ण अतिथि। जनचेतना जगाउनलाई कार्यक्रम राख्नुभयो। हेलो, जनचेतना जगाउनलाई कार्यक्रम राख्नुभयो। जनचेतना जगाउनलाई कार्यक्रममा राख्नुभयो। निर्णायकमा हाम्रो पनि नाम लेख्नुभयो। निर्णायकमा हाम्रो पनि नाम लेख्नुभयो। महिला दिदीबहिनीहरू ताली बजाउनु है त। खानेपानी सरसफाइ सम्बन्धी छ हाम्रो विषयमा आधारित रहेर मैले एउटा दुईटा टुक्का जोडेको थिएँ। ख्याल गरौँ गाउँ टोल फोहोर छ कि सफा छ, ख्याल गरौँ गाउँ टोल फोहोर छ कि सफा छ, वातावरण स्वच्छ भए हामीलाई नाफा छ, हो वातावरण स्वच्छ भए हामीलाई नाफा छ, वातावरण स्वच्छ भए हामीलाई नाफा छ। सफा खाने कुरा खाऊ, स्वच्छ सफा पानी पिउ, सफा खाने कुरा खाऊ, स्वच्छ सफा पानी पिउ, स्वास्थ्य ठुलो भन्ने कुरा सबले मनमा ल्याऊ, स्वास्थ्य ठुलो भन्ने कुरा सबले मनमा ल्याऊ। महिला हिंसाको फेरि दुईटा लाइन छ। रुने होइन दिदी बहिनी अब कोठा बसेर, रुने होइन दिदी बहिनी अब कोठा बसेर, महिला हिंसा हटाउनु छ कम्मर कसेर, महिला हिंसा हटाउनु छ कम्मर कसेर। अवसर पाए नारी पनि अघि अघि बढिन्छ, अवसर पाए नारी पनि अघि अघि बढिन्छ, यो देशको लागि केही काम गरिन्छ, हो यो देशको लागि केही काम गरिन्छ। कुरा।
त बुझ्नु भएको छ नि गीत मार्फत। नारा मात्र सीमित नहोस् नारी पुरुष बराबर, नारा मात्र सीमित नहोस् नारी पुरुष बराबर, सब कुरामा 50% चाहियो अधिकार, सब कुरामा 50% चाहियो अधिकार। अब दुर्व्यसन सम्बन्धी दुईटा छ है त, सुन्नुहोस् होला ध्यान दिएर। आफ्नो देशको मूल्य छैन विदेशको प्यारो धन, आफ्नो देशको मूल्य छैन विदेशको प्यारो धन, बेरोजगारी समस्याले बढ्यो दुर्व्यसन हो, बेरोजगारी समस्याले बढ्यो दुर्व्यसन। युवा मात्र होइन यहाँ फसे बालबालिका, युवा मात्र होइन यहाँ फसे बालबालिका, यो कुरामा ध्यान जाओस् गाउँपालिका हो, यो कुरामा ध्यान राखे गाउँपालिका हो, यो कुरामा ध्यान जाओस् गाउँपालिका। मैले छोटो गरेर एउटा दुइटा सुनाएको, हजुरहरूलाई कस्तो लागिरहेछ? अब भने म यो विषयवस्तु आजको यस कार्यक्रमको विषयहरूमा यो निर्णयको लागि कुन विषयमा कति नम्बर रहनेछ भनेर हजुरहरूलाई म प्रश्न पार्नेछु। हाम्रो शीर्षक चाहिँ पूर्ण सरसफाइ, लागु पदार्थ दुर्व्यसन तथा महिला हिंसा, यिनै विषयमा आधारित रहेर गीतहरू लेख्नुपर्नेछ। प्रतियोगी समूहहरूले लेखेर ल्याउनु भएको छ र यसमा चाहिँ प्रस्तुति रहेको छ 5 नम्बर। प्रस्तुतिमा कसरी प्रस्तुत गर्नुहुन्छ हजुरहरूको त्यो मूल्याङ्कन रहनेछ 5 नम्बर। त्यस्तै गरेर सुर ताल लय स्वर, सुर ताल लय स्वरमा चाहिँ तपाईँहरूले 10 नम्बर पाउनुहुनेछ, 10 नम्बरको चाहिँ पूर्णाङ्क रहनेछ। त्यस्तै गरेर शब्द तथा भाव, तपाईँहरूले दिएको यो जुन विषयमा गीत गाउनुभएको छ त्यो विषयमा चाहिँ तपाईँले कस्तो शब्दहरू प्रयोग गर्नुभएको छ, कति शीर्षकलाई सार्थक बनाउनु भएको छ, त्यसलाई हेरेर चाहिँ तपाईँहरूले 15 नम्बर पाउनुहुनेछ। त्यस्तै गरेर नृत्य तथा हावभाव, नाचगानलाई पनि बढी महत्त्वपूर्ण दिइनेछ। कसरी प्रश्न पार्नु भएको छ त्यसलाई हेरेर फेरि तपाईँहरूले पाउनुहुनेछ 10 नम्बर। त्यस्तै गरेर वेशभूषा, मौलिक वेशभूषा छ कि छैन, कस्तो ड्रेसमा आउनुभएको छ, सबै त्यो मूल्याङ्कनलाई हेरेर फेरि 5 नम्बर। त्यस्तै गरेर अनुशासन तथा समय छ यसमा समय तालिका, अनुशासनलाई हेरेर तपाईँहरूले दिएको समयमा गीत भ्याउनु भएको छ कि छैन त्यसलाई हेरेर 5 नम्बर रहनेछ। समय भने 8 मिनटको रहनेछ। 8 मिनट भइसकेपछि प्रतियोगी समूहले समय सकिएको थाहा पाउनुपर्नेछ र यो जम्मा गरेर 50 नम्बर पूर्णाङ्क भएको छ। र हामी 3जना निर्णायकहरू छौँ, 3जनाको गरेर 150 नम्बरको पूर्णाङ्कमा तपाईँहरूको नतिजा प्रकाशन गर्नेछु भन्दै अहिलेलाई भने म ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद।
यहाँहरूलाई थाहा छ, आज महिलाहरूको महान चाड हरितालिका तिजको अवसरमा हामीसँग जम्मा जम्मी 16 टिमहरूले चाहिँ सहभागिता जनाउनु भएको थियो। जसमध्ये अहिले मैले आह्वान गरेकोमा उहाँहरू 9 टिमहरूको एक एकजना मसँग सम्पर्कमा आइसक्नु भएको छ। बाँकी 6वटा टिमका मेम्बरहरूले चाहिँ फोनबाट जानकारी गराउनु भएको छ, हामी अर्को कार्यक्रममा छौँ, एकैछिन पछाडि यहाँहरूको कार्यक्रममा हामी उपस्थित हुनेछौँ भनेर उहाँले जानकारी दिनुभएको छ। हामी 10-15 मिनट जति उहाँहरूलाई प्रतीक्षा गर्नेछौँ। त्यस पछाडि हाम्रो यो खुल्ला तिज प्रतियोगिता चाहिँ विधिवत रूपमा सुरु हुने जानकारी गराउँदछु। त्यस्तै गरेर यहाँ सहभागी हुनुभएका महिलाहरू जुन हुनुहुन्छ, यहाँहरूलाई हुन त आज भोकै बसेर निकै नै गाह्रो भइरहेको होला, तर के गर्ने, यो कार्यक्रम पनि हामीले छायाको व्यवस्था गर्न सकेको छैनौँ। त्यसको लागि हामी आयोजक समितिको तर्फबाट धेरै धेरै सरी अथवा क्षमा प्रार्थना गर्दछौँ। र अब केही समय पश्चात लगत्तै हाम्रो कार्यक्रम चाहिँ सुरु हुन गइरहेको छ। त्यस कारणले धैर्य धारण गरेर बसिदिनु हुन म सम्पूर्ण दिदीबहिनी आमा बुवा आमाहरूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
र यसै गरी यहाँ बोल्दा बोल्दा तपाईँहरू एकछिन बोरिङ भइसक्नु भएको छ होला। तपाईँहरूको यो बोरिङलाई मेट्नको लागि म हाम्रो यस म्याग्देका लोकगायक याम सागर र लाली थापाज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। उहाँहरूको दमदार प्रस्तुति हेर्नुहोला।
भर्खरै बजारमा आएको तिजको गीत। मैले नै यस गीतलाई बजारमा लिएर आएको हुँ, जसमा देवी घरतीले साथ दिनुभएको छ, पूजा घरती, जसमा लय शब्द म आफैले कोरेको हुँ। यहाँहरूको माझमा यो गीत सुनाएर मनोरञ्जन दिन चाहन्छु। सबैजनाले एकचोटि ताली बजाइदिनु त। ल है, खै त ताली बजाइदिनु न है, थर्पु तातेन है। हे यो तिजैमा मजाले नाच्ने हो, मरक मरक कम्मरै भाँच्ने हो। खै त यो तिजैमा मजाले नाच्ने हो, मरक मरक कम्मरै भाँच्ने हो। सरर बतासै चाल्यो, नाचेर मायाको मन जाल्यो। सरर बतासै चाल्यो, नाचेर मायाको मन जा, नाचेर मायाको मन जाल्यो। खै त ताली त बजाइदिनुहोस् कमसेकम, नाचेर साथ दिनु र अनुरोध गर्दछु सम्पूर्ण दिदीबहिनीहरूलाई आजको दिनलाई भव्य र सभ्य बनाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। खै त सम्पूर्ण अतिथिहरूलाई पनि नाच्नको लागि हार्दिक अनुरोध गर्दछु। प्लिज मैते सरलाई पनि हार्दिक अनुरोध गर्दछु। शिव बाजु प्लिज, मेरो आदरणीय बाजु हुनुहुन्छ, नाच्नका लागि हार्दिक अनुरोध गर्दछु। हे नाच्दा नाच्दै भैनामा उसैमा उफ्री उफ्री नाचेछु जसैमा। नाच्दा नाच्दै भैनामा उसैमा उफ्री उफ्री नाचेछु जसैमा। सरर बतासै चाल्यो, नाचेर मायाको मन जाल्यो। सरर बतासै चाल्यो, नाचेर मायाको मन जा, नाचेर मायाको मन जाल्यो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो आदरणीय दाजु हुनुहुन्छ मेघनाथ रिमाल, राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका भूतपूर्व। धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय पुसाई, मेरो पुसाई हुनुहुन्छ, उहाँलाई यो फुल बोकाएर मेरो सम्मानको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हे साथी भाइले गरेनन् सवाल, तिजको गीतमा नाचिदिए बाबाले। साथी भाइले गरेनन् सवाल, तिजको गीतमा नाचिदिए बाबाले। सरर बतासै चाल्यो, नाचेर मायाको मन जाल्यो। सरर बतासै चाल्यो, नाचेर मायाको मन जा, नाचेर मायाको मन जाल्यो। खै त ताली बजाउनु भएको। ल है, बल्ल माहौल ताते जस्तो छ है। जति नाच्यो झन् उति जोस आयो, यो साथी मजाले लायो। जति नाच्यो झन् उति जोस आयो। सरर बतासै चाल्यो, नाचेर मायाको मन जाल्यो। सरर बतासै चाल्यो, नाचेर मायाको मन जाल्यो, नाचेर मायाको मन जाल्यो।
अनि सबैले ताली ताली बजाइदिनुहोस् त प्लिज। ल सबैजनाले है। झिम झिम भो मलाई पनि सारा धिम धिम भो माया जल पुग्छु म। झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म। परेली झिम झिम भो परेली झिम झिम भो ल है मलाई पनि सारा धिम धिम भो माया जल बुन्छु म। ए झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म। ल है झिम झिम सानो नझिम्क्याउ परेली ए भुतुकै हुन्छु म। खै आहा खै त ताली ताली त बजाइदिनुहोस् कमसेकम ननाचे नि। आहा ल है हे छम छम नाचिदेऊ निहुरेर हातमा रुमाल कानमा फुल सिउरेर। छम छम नाचिदेऊ निहुरेर हातमा रुमाल कानमा फुल सिउरेर। छम छम नाचिदेऊ निहुरेर हातमा रुमाल कानमा फुल सिउरेर। ल है हातमा रुमाल कानमा फुल सिउरेर। ल खै त खै त अहै ल है अहै नाच नाच ल है। हे झम्के फुली नाकैमा फुलकी यसपालि त घरबारै होला के। झम्के फुली नाकैमा फुलकी यसपालि त घरबारै होला के। झम्के फुली नाकैमा फुलकी यसपालि त घरबारै होला के। ल है यसपालि त घरबारै होला के। खै आहा आहा नाच नाच साइली नाच ल है आहा ल है आहा आहा। धेरै धेरै धन्यवाद दिन चाहन्छु मेनका समूहलाई। हे लेकाली हे चोयाको ढोको सानो माया हे लगाउने धोको म पुग्दै हे मर्छु कि क्यारे भन सोल्टी बरोबर नढाटे। लेकाली हे चोयाको ढोको सानो माया हे लगाउने धोको म पुग्दै हे मर्छु कि क्यारे भन सोल्टी बरोबर नढाटे। ल है भन सोल्टी बरोबर नढाटे। ल है आहा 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 आहा। अब एउटा टुक्का है, अब एउटा टुक्का। ए माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। ल है लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। आहा।
शिरको पानी थर्पु बजार आइछ, छलको किन लाग्यो भन्थे भेटु न तो रहेछ, माझिँदै पोखरा फेवा तलको साँच्चैको नलामको, माझिँदै पोखरा फेवा तलको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। धेरै धेरै धन्यवाद दिन चाहन्छु मेनका आमा समूहहरूलाई र सम्पूर्ण अतिथि महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँहरूले रमाइलो गरेर साथ दिनुभयो, नाचेर साथ दिनुभयो। सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि हृदयदेखि नै धन्यवादका साथै सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरूले पनि सुनेर ताली बजाएर साथ दिनुभयो। एउटा कुरा जाँदा जाँदा यहाँहरूकोमा म केही कुरा राख्न चाहे। तनहुँ कलाकार सङ्घले तनहुँ लोक आवाज लोक गायन प्रतियोगिता गरिरहेको छ। यसको अडिसन हिमातमा 3 गते भाद्र 3 गते सम्पन्न भइसक्यो। दोस्रो अडिसन खैरेनी माविमा यही भाद्र 10 गते हुन गइरहेको छ र तेस्रो अडिसन भाद्र 17 गतेको दिन दमौलीमा हुन गइरहेको छ र चौथो अडिसन भाद्र 24 गते डुम्रेमा हुन गइरहेको छ। यदि यहाँहरूमा पनि प्रतिभा लोक गाउने क्षमता छ भने यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ, अडिसनमा भाग लिन सक्नुहुनेछ। यसको लागि मलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। यदि तपाईँहरू पनि प्रतिभा छ भने अवश्य लुकाएर नराख्नुहोला भन्दै यहाँबाट तपाईँहरूको भने बिदा हुन चाहन्छु। हस्त, जय गीत, जय सङ्गीत, धेरै धेरै।
अध्यक्ष श्री मायादेवी राणाज्यूलाई विशेष कामका कारण अहिले यस कार्यक्रमबाट एकैछिनको लागि निस्किन पर्नु भएकाले उहाँ केही समय पछाडि पुनः आउँछु भन्नुभएको छ। उहाँलाई आफ्नो सारगर्भित शुभकामना मन्तव्य प्रस्तुत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
जुन अध्यक्षता गरिराख्नु भएको अध्यक्ष महोदय, हाम्रा यस म्याग्दे गाउँपालिकाको उपाध्यक्ष कार्यकारिणीज्यू र हाम्रा हरेक वडाका वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू र यहाँ यो मञ्चमा आसीन सम्पूर्ण हाम्रो विशिष्ट पाहुनाहरू र हाम्रा यो तिज गीतको लागि यो जुन मूल्याङ्कन गर्न आउनुभएका जजका टोलीहरू र सम्पूर्णमा मेरो फेरि धेरै धेरै हार्दिक नमस्कार छ। र यो जुन यो वर्ष दिनको तिज हामी नेपाली महिला हिन्दू नारीहरूको जुन यो ठुलो महान पर्व, विशेष गरेर एकदमै मान्ने कृष्ण अष्टमीदेखि हामी दर खाँदै खाँदै नाच्दै आज तिजको जुन पार्वतीले महादेव पाउँ भनेर आज जल पनि नखाएर जुन उपासना गरेर फल पाएको दिन हो आज। र यो आजको दिनमा जो महिलाले ध्यान दिएर राम्रो श्रीमान पाउँ भनेर जसले उपासना गर्छ उसले फल पाउँछ भन्ने देवताको पालादेखि आएको कुरा हो। त्यस्तै हामीहरूले पनि आफ्नो श्रीमानको दीर्घायुको लागि सम्पूर्णले त्यो कार्यक्रम गर्दै नाचगान गर्दै बेलुका पख हामी फलार खाएर समापन गर्छौँ। र अहिले जुन अहिले तपाईँहरूसँग चुनावदेखि भेट भएको यो मेरो तेस्रो चोटि हो। म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु जो कि यो म्याग्दे गाउँपालिका बनाउनका लागि यो तपाईँहरूले चुन्नुभएको यो दोस्रो लाइनको अध्यक्षज्यूहरू हुनुहुन्छ। हामीले हेरिराखेका छौँ र हाम्रो यो म्याग्दे गाउँपालिकामा तुरुन्तै एउटा हस्पिटलको आवश्यक छ र यो कृषिको र महिलाहरूको लागि उद्यमीको लागि एउटा घरेलु स्थापना गर्ने जो रोजगारीको लागि सम्पूर्णले मौका पाओस्। र हाम्रो यो गाउँपालिका अब एउटा ठुलो यो के अरे एउटा पर्यटकीय क्षेत्र जुन बन्दीपुर यो सारङकोट जस्तो जुन विदेशीलाई आकर्षण गर्ने पनि दिन आउँदैछ, जो हाइड्रो पावरले त्यो योजना ल्याउँदैछ। सेती गण्डकी एउटा डुङ्गाबाट जाने फेवाताल बन्दैछ, फेवाताल जस्तै ताल बन्दैछ। डाँडाभरि हाम्रो अब होटेल रेस्टुरेन्ट हरेक किसिमको विकास, बिजुली, पुल, पानीको विकास हुँदैछ। र तपाईँहरूले गाउँलाई हेला नगर्नुहोला। अब बन्दीपुरमा पुरा नेवारवासीको नेवार जातिको एउटा बस्ने ठाउँ थियो, त्यो छोडिसकेको। हाम्रो अड्डा भनेको सिंहदरबार पछिको बन्दीपुर, बन्दीपुरबाट दमौली ल्यायौँ, दमौलीबाट गाउँपालिका ल्यायौँ। अहिले त्यस्तै त्यो बन्दीपुर अहिले छोडेको बजार अहिले सबभन्दा धेरै पैसा कमाउने गाउँ भएको छ। किन? त्यहाँका बासिन्दा नेवारहरूले सम्पूर्णले गाउँलाई उज्यालो बनाए, विकास गर्नुभयो। अहिले जो पनि जहाँबाट नेपालबाट यहाँ आउँदा तनहुँ आउँदा बन्दीपुर एक रात गएर बसेकै छ। त्यस्तै हाम्रो छाङमा म्याग्दे गाउँपालिकाको जामुने साइड, मनपाङमा यो तिनटै ठाउँमा हाम्रो विदेशी पाहुनाहरू स्वदेशी पाहुनाहरू जाउँ जाउँ बसौँ बसौँ गर्ने खालको गर्नु पर्यो। र हाम्रो दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, आजको यो कार्यक्रमको जुन शीर्षक छ पूर्ण सरसफाइ, हामी भन्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, जय नेपाल।
एक दुईवटा टिमहरू उहाँहरूले हुनुहुन्छ, उहाँहरू सिरियल्ली तलको पट्टिको भागमा हामीले उहाँहरूलाई समायोजन गर्नेछौँ। त्यस्तै गरेर 1 नम्बरमा हुनुहुन्छ एकता आमा समूह म्याग्दे 3का आमा समूहका टिमहरू, 2 नम्बरमा मिलिजुली आमा समूह गुडादीका टिम, 3 नम्बरमा बेलटार नवयुथ क्लबका बेलटार 3को टिम, त्यस्तै गरेर सङ्गम आमा समूह 4 नम्बरमा, सिद्धिबाराई महिला समूह 5 नम्बरमा, जागरण महिला गुडादी समूह गुडादी 6 नम्बरमा, बाँटाडी दलित जागृति आमा समूह 8 नम्बरमा, 7 नम्बरको अझै आइपुग्नु भएको छैन, उहाँहरू आउँदै हुनुहुन्छ। त्यो चाहिँ फलामदी चाल चौतारा 9 नम्बरमा, गणेश मावि 10 नम्बरमा, पार्वती प्रावि तपाईँको 14 नम्बरमा सम्म अहिलेसम्म भइसकेको छ। र अब म 1 नम्बरको आमा समूहका टिमहरूलाई तयारीमा रहिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ए सुन्दर दाई, कहाँ हो तपाईँ? झ्यापै माइक बन्द गरिदिनुपर्छ। यता टेक्निसियन दाइले रहेछ। थर्पुमा आएको छु मैले, नमस्ते राम्रैसँगै गर्नुपर्छ, किनभने यो मेरो मावली खलक नि हो। दिदी घर नि यहीँ, फुपाजु घर नि यहीँ, ससुराल त यहाँ गर्नुभयो, दर खानुभएको छ कि आज? हिजो रहेको दर भुटेर खानुभएको छ दिदीले। नमस्ते बल्ल भयो, अब यहीँ राखेर बोलाउँ भयो। सम्पूर्ण लेडिज एन्ड लेडाज, गाइज एन्ड बाछाज, सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी काका काकी भान्जा भान्जी भतिजा भतिजी साला साली जेठान जेठाजु ससुरबा सासु आमा सम्धी सम्धिनी सम्पूर्णमा म मनिष घिमिरेको तर्फबाट ए साइडबाट बी साइडबाट नमस्ते है, यताबाट सबै साइडबाट नमस्ते। सबैजना आरामै हुनुहुन्छ? तिज कतिको लाछ? लाछ होला, महिला दिदीबहिनीहरूलाई बढी लाछ। आज उपास पनि बस्नु भएको छ होला, व्रत बस्नु भएको छ होला। विवाहित महिलाहरूले लोग्नेको आयु लामो होस् भनेर बस्नु भएको छ। अविवाहित दिदीबहिनीहरूले चाहिँ शिवजी जस्तो पति पाओस् भनेर बस्नु भएको छ। विवाहित महिलाको लोग्नेहरूले भटिया बसेर रौसी धोकिराख्नु भएको, तपाईँलाई थाहा नै छैन। तपाईँहरू चाहिँ बुढाको आयु लामो होस् भनेर बस्ने, बुढा चाहिँ मेरी बुढीले आयु लामो होस् भनेर व्रत बसिया रौसीले केही नै हुँदैन, केही हुँदैन, धोके धोके छ। ताली खै भने ताली पनि भइबछ। र आज तिजको अवसरमा विशेष तिजका कुराकानी लिएर हास्य व्यङ्ग्य प्रस्तुत गर्नेछु तपाईँहरूको माझमा। हाँसोलाई हाँसोको रूपमा लिइदिनु होला, व्यङ्ग्यलाई व्यङ्ग्यको रूपमा लिइदिनु होला। परिवर्तनको कुराकानी गर्छु म। सर्वप्रथम परिवर्तनको कुराकानी गर्छु। आजभन्दा 10 वर्ष अगाडि नेपाल र कोरिया हेर्नुहोस् बराबर थियो। कोरिया र नेपाल बराबर थियो। अहिले कोरिया कहाँ पुगिसक्यो, नेपाल जहाँको तै छ। केही विकास भएको छैन, केही कुराको विकास भएको छैन, मात्र विकास भएको छ मोबाइल फोन। ल मोबाइल फोन देखाउनु त सबैले। यत्र यत्र मोबाइल फोन लिएर हिँड्छन् केटीहरूले, यति यति कपडा लाउँछन्, मोबाइल कहाँ राख्ने हो अब? सत्य घटना छ, मैले रेडियो तनाउमा कार्यक्रम चलाउँछु। हिजो सत्य घटना हेर्नुहोस्, खैरेन्टारमा कार्यक्रम थियो, एफएममा बेलुका जाँदा यसो हावा खानु पर्यो होइन, बाहिर निस्केको एउटा नानीको स्कुटरबाट मोबाइल फात्त खस्यो। मैले यसो देखेँ, एउटा दिदीले झोला कता कता गरेर कता हालेर हिँड्न लाउनु भएको। ए दिदी यता आउनुहोस्, यता आउनुहोस्, के गर्नुभएको तपाईँले भनेको? बाबु मैले मोबाइल चाहिँ चोरे होइन, मेरो छोरीले खसालीको समातेको। छोरीले यति यति कपडा लगाइरहेछ, यत्रो मोबाइल कहाँबाट हट्ने अब, अरूले देख्छन् भनेर बिजत हुन्छ भनेर राख्नु भएको रहेछ। परिवर्तनको कुराकानी, मोबाइलको कुराकानी गरे अलि ओहो फोटो खिच्नु भएको त अहिले आफ्नै मोबाइल हो होइन, हिरोनीको फोटो हो क्या अगाडि? ए विवाह भएर हिँड्छ असम। मोबाइल रहेछ दाइको। तपाईँको छोरीहरूले फोटो खिच्ने तरिका थाहा तपाईँहरूलाई? थाहा फोटो खिच्ने कसरी भन्ने थाहा? थाहा छैन। हेर्नुहोस् अहिलेका केटीहरूले फोटो खिच्ने तरिका हेर्न, केटीहरू हाँसेका फेरि यतापट्टि। ए तिमीहरू यता कता गयो, यता रहेछन्। अहिले फोटो खिच्ने तरिका दाइ तपाईँले खिच्नु है फोटो, फोटो खिच्ने तरिका हेर्नुहोस्, फोटो खिच्ने तरिका ल है दाइ, फोटो खिच्नु म 1 2 3 भन्छु, फोटो खिच्नु अलि अगाडि आएर फोटो खिच्नु दाइ, तपाईँ खिच्नुहोस् है। तेरिका भाइ तिमीले खिच त फोटो है ल है। अहिलेको फोटो खिच्ने तरिका हेर्नुहोस्, 1 2 3 भन्छु झ्यापै खिच है। फोटो खिच्ने तरिका 1 2 3, पुरा सुँगुरमुखी हो के। अर्को फोटो, अर्को फोटो है, 1 2 3। के गरे त्यहाँ मुख, के गरे त्यो मुख, सुँगुर जस्तो मुख। हामीले थाहा पाएको कुरो, पढेको कुरा, बाँदरबाट मान्छे भएको भन्ने कुरा पढियो। अब हेर्दै जानुहोस्, अबको 10-15 वर्षपछि मान्छे पछि सुँगुर हुन्छ सबै मुख। ल खिच खिच, राम्रै आफ्नै क्यामेरा रहेछ। परिवर्तनको कुरा, मोबाइल यति फास्ट डेभलप भएको छ हेर्नुहोस् परिवर्तन।
पहिला मोबाइल हुन्थेन हेर्नुहोस्, चिठीको जमाना हुन्थ्यो। विदेशमा हुनुभएका दाजुभाइले चिठी पठाउन्थ्यो घरमा लेखेर। मेरो बुवा नि विदेशमा हुनुहुन्थ्यो, चिठी पठाउन्थ्यो, मेरो बाबु म आरामै छु, त्यहाँ तिम्रो मम्मीलाई पनि सन्चै छ होला, हेर बाबु यो अब बिरामी सिरामी भए, टाउको दुख्ने, अहिले यो सुगर विदेश आएपछि म बाबु 2 महिनापछि घर आउँछु भनेर चिठी लेख्नुहुन्थ्यो। त्यो चिठी काठमाडौँसम्म आउँदा, काठमाडौँबाट हुलाकसम्म आउँदा, हुलाकबाट घर आउँदा 6 महिना लाउँथ्यो। बुवा 1 महिना घर आउनुहुन्थ्यो। लास्टमा बुवाले भन्नुहुन्थ्यो त्यो चिठी। अहिले त सबैको हात हातमा मोबाइल, सबैको हात हातमा मोबाइल, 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 जे कुरा नि मोबाइलमा हेर्नुहोस्। मोबाइलमा भिडियो च्याट, आमा थाहा भिडियो च्याट नातिसँग बोल्नुहुन्छ कि बोल्नु न विदेशमा भएको, ट्याक्क अगाडि मोबाइल राखेर भिडियो च्याट श्रीमानसँग, यता तरकारी चलाउँदै हो फेरि ट्याक्क अगाडि राखेर, भन्नुहोस्, ए आरामै छु, छोरो बिहा स्कुल जाँदैन, यता तरकारी पोखेर थाहा छैन, यता भन्नुहोस्, के खाने, बच्चा बच्ची स्कुल जाने बेला भइसक्यो, मम्मी खाना, भन्नुहोस्, मम्मी खाना के, भन्नुहोस्, पाक्न छैन तरकारी, ए बाबु जा उतै गएर क्यान्टिनतिर गएर खा। कति विडम्बना, कति असर पारेको मोबाइल फोनले। बाबु आउने हो हमकाई, ताली मै बजाऊँ, कस्तो अल्छी हुन्थ्यो अनि हाम्रा थर्पुका, हे हाम्रा बाबु आउनुभयो हमकाइलो, ए तिजमा माइत जान पाइन हमकाइलो, ए नरोइ नरोइ जानु भई हमकाइलो। कति राम्रा हुन्थे सबै सर त्यो किताब पढे चाहिँ कथै हुन्थ्यो, शरीरका सबै कथै हुन्छ, जीवनमा भोगेका कथा हुन्थे। अहिले त खुट्टाबाट सुरु भयो भने खुट्टाबाट सकिन्छ। मेरो पाउची राम्रो, मेरो पाउची राम्रो, ए मेरो पेट राम्रो, मेरो कट्टु राम्रो, मेरो सर्ट राम्रो, ए मेरो जुत्ता राम्रो, मेरो यस्ता तिजका गीत हुन्छन् भन्नु त, यस्ता तिजका गीत हुन्छन् नचाहिँदो कुरो। अर्को शर्मिला गुरुङ दिदीको गीत कति राम्रो छ, हे हम फालेर मरौँ कि त्रिशुलीको पानीमा, ए भगवान् मै ताली बजाऊँ। हम फालेर मरौँ कि त्रिशुलीको पानीमा, घरमा बसौँ सौता छ माइत सानीमा, घरमा बसौँ सौता छ माइत सानीमा। कति राम्रा हुन्थे। सुरुमा यहाँ आउनुभयो शेरबहादुर देउवाजी, तिजको गीत गाउन आउनुभयो यहाँ।
यो बाबा के कुरो कति कुरो सबैभन्दा राम्रो मैले गाउँछु। या बाबा गीत पनि अचम्म छ, गीत पनि अचम्म छ, मेरो गीत सुनिदिनु होला। हस्त नमस्ते। हे तिजको बेलीमा खैरे कुकुर काटेको, ए बाबा तिजको बेलीमा खैरे कुकुर काटेको, बस केपी ओली कुनामा खाउला दुनामा। हे बाबा ए बस केपी ओली कुनामा खाउला दुनामा। हजुर धन्यवाद।
त्यति गाह्रो आउनुभयो। त्यसपछि हाम्रा तनहुँका रामचन्द्र पौडेलजी आउनुभयो फेरि गाउन, के भन्नुहुन्छ उहाँले?
हस् कुरुमतीको चाहिनेछ। अब गीत त मलाई त्यति गाउन आउँदैन, त्यही पनि गाउँछु। ए मेरो माया बसेको गाउँमा ए चप्पल लाउनै पर्दैन त्यो ठाउँमा। एकदमै राम्रो छ, विकास भएको छ। हजुर धन्यवाद।
त्यसपछि हाम्रो केपी शर्मा ओलीजी आउनुभयो, केपी शर्मा ओलीजीले गाउनुभयो। बडो ताजुक लाग्छ हेर्नुहोस्, बडो विचित्र लाग्छ। यो थर्पु बजारमा आएको छु, साह्रै रमाइलो लागेको छ। अब प्रभुको अतिथि बनाउँछु भनेर सुन्दर भाइले बोलाउनु भयो, लास्टमा ल्याएर तलको तल राखिदिनु भयो। त्यस्तो गर्न पाइन्छ? धेरै राम्रो छ। मलाई थोरै तिजको गीत गाउन मन लाग्यो, असाध्यै राम्रो। खासै तिजको गीत त गाउन आउँदैन, त्यही पनि गाउने प्रयास गर्नेछु। हे धन्यवाद।
एकता आमा समूहका टिम सदस्यहरूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
ए